मोडल तथा कलाकार निशा घिमिरेको निधन भएको छ। भारतमा भएको सवारी दुर्घटनापछि 3 वर्षदेखि मृत्यु शैय्यामा छटपटाइरहेकी मोडल तथा कलाकार निशा घिमिरेको उपचारको क्रममा निधन भएको छ। मोडल घिमिरेको उपचारको क्रममा बुधबार साँझ भएको हो। घिमिरेको साँझ 6:51 मिनेटमा निधन भएको छ। लगातारको उपचारपछि पनि उनको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको थिएन। उनलाई लगातार अक्सिजनको सपोर्ट दिएर सीसीयूमा राखिएको थियो। खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म पुरिन सकेको थिएन। गम्भीर अवस्थामै रहेकी घिमिरेको मुटु र मृगौलाले काम गर्न छोडेपछि बुधबार बिहानदेखि स्वास्थ्य गम्भीर बन्न पुगेको थियो। नर्भिक अस्पतालले जिउँदो लास जस्तो भएर घरैमा थन्किएकी घिमिरेलाई 2078 जेठ 27 गते उद्धार गरेको थियो। उद्धार गरी अस्पतालमा निशुल्क उपचार थालेको थियो। यो क्रममा उनलाई सबै लाखका विकल्प तथा विविधबाट उपचार गरिएको थियो। लामो समयसम्मको उपचारपछि पनि उनको स्वास्थ्य स्थिति गम्भीर नै रहेको थियो। अस्पतालको सीसीयूमा लगातार राखी उपचार गरिएको र नर्भिकले गरेका सबै प्रयासका बावजुद मोडल घिमिरेको निधन हुन पुगेकोमा हामी अत्यन्त दुखी भएका छौँ, नर्भिक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भनेका छन्। हामी विभक्त आत्माको चिरशान्तिको कामना गर्दछौँ। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना समेत व्यक्त गर्दछौँ। निशा भारतमा भएको सवारी दुर्घटनामा परी गम्भीर घाइते भएर उपचारको अभावमा घरमा जिउँदो लास बनेर बस्नु परेको खबर थाहा पाएपछि नर्भिक प्रबन्ध सञ्चालक मेघा चौधरीले उनको उद्धार गरी निशुल्क रूपमा उपचार गर्दै आएकी थिइन्। यसअघि नर्भिकले हालै मात्र पत्रकार सम्मेलन गरी निशाको स्वास्थ्यमा अपेक्षित सुधार आउन नसकेको जानकारी खुलाएका छन्।